धूपतिं धरणीपतिं भुजगलोकपतिं च सतीपतिं प्रणत भक्त जनार्तिहरं परं भजत रे मनुजा गिरिजापतिं। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने पाठक महानुभावहरू, सबै महानुभावहरूलाई कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 21 गते बुधबार। यसैगरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 6 तारिक आज धृति योग रहेको छ। दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको पूर्णिमा तिथि दिउँसो 12 बजेर 7 मिनटसम्म उपरान्त आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि सुरु हुनेछ। आज शतभिषा नक्षत्र दिउँसो 1 बजेर 42 मिनटसम्म र उपरान्त पूर्व भाद्रपदा नक्षत्र रहनेछन्। बवकरण 12 बजेर 7 मिनटसम्म रहनेछ भने उपरान्त बालवकरण सुरु हुनेछ र आज चन्द्रमा कुम्भ राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय अहिले बिहान 5 बजेर 45 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ। त यसै गरी आज राहुकाल 12 बजेर 1 मिनटदेखि 1 बजेर 35 मिनटसम्म रहनेछ। यात्राको लागि आज पश्चिम दिशाको लागि उपयुक्त देखिएको छ। त दर्शक महानुभाव, यो रह्यो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन यद्यपि आम्दानी कर ग्रह योग परेको छ, तर पनि विशेष अपेक्षा गरिएको महत्त्वपूर्ण कार्यमा ग्रहको अवरोध स्थिति देखिएको हुनाले आशा गरिएको आर्थिक लाभ हुनलाई अलि कठिनाई पर्न सक्नेछ। सामान्य काम कार्यमा ग्रह स्थिति स्वाभाविकै रहने देखिन्छ। पेसा एवं व्यवसायमा ठिकै ठिकै सफलता मिल्नेछ। स्वजनहरूसँग भेटघाट हुन पाइने तथा शुभ सन्देश प्राप्त हुने दिन रहेको छ। आज तपाईको लागि 2 अङ्क सेतो रङ अनुकूल रहनेछ भने मुख्य कार्यमा आउने बाधा व्यवधानको निवारणको लागि भगवान हनुमान देवको भक्तिभाव गर्नु उपयुक्त हुनेछ भने मान्यजनको आशीर्वाद लिनु पनि शुभकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज मान मर्यादा एवं अवसरको सम्भावना छ। राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी थपिन सक्नेछ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका अधिकारीसँग भेटघाट हुन सकिने र आड भरोसा जन्य आश्वासन मिल्न सक्नेछ। दिगो उद्यम आदिको बारेमा सोच विचार तथा योजना बन्न सक्नेछ। अनुकूल अवस्थाले मानसिक रूपमा महत्वाकांक्षा बढाउन सक्नेछ। तपाईको लागि आज 1 अङ्क रातो रङ शुभ रहनेछ भने भगवान श्रीहरिको सेवा आराधना गर्नु थप फलप्रद हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन राहतपूर्ण तथा पुण्यार्जन गर्न सकिने खालको दिन रहेको छ। धर्म कर्ममा मन जाने र आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुने भएकोले मानसिक शान्ति मिल्नेछ। साथै व्यवसायमा पनि लक्ष्मी कृपा बढ्नेछ। भौतिक पराक्रम गर्न पनि सकिनेछ। तीर्थादि क्षेत्रको यात्राको सम्भावना पनि देखिएको छ। महत्त्वपूर्ण कामको योजना एवं थालनीको सम्भावनालाई पनि ग्रह गोचरले लक्षित गरिरहेको छ। 9 अङ्क पहेँलो रङ र धार्मिक जन वा धार्मिक क्षेत्रमा सहयोग गर्नु तपाईको लागि आज पुण्यकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन सोचे जति प्रतिफल पाउनलाई अलि कठिन पर्ने खालको छ। काममा बाधा, अडचन तथा अपयशजन्य केही सङ्घर्षको परिस्थितिको सामना गर्न पर्न सक्नेछ। स्वास्थ्यले पनि त्यति साथ नदिन सक्ने छ भने व्यवहार तथा व्यवसायमा कमी कमजोरी देखिन सक्नेछ। कसै कसैलाई बुद्धि विवेकमा पनि संकीर्णता आउने र समय गुज्रेपछि पछुतो पर्ने हुन सक्नेछ। शुभेच्छुक तथा आफन्तजनलाई टाढिनबाट रोक्ने अकिल सोच्नुहोला। सङ्घर्षादि प्रतिकूलतालाई न्यूनीकरण गर्न आज तपाईले भगवान श्री हरिको स्तुति गर्नु हितप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज आमोद प्रमोदको चाहनामा वृद्धि हुने तथा विपरीत लिङ्गतर्फको आकर्षण बढ्ने भए तापनि समझदारीमा कठिनाई उत्पन्न हुन सक्ने सम्भावना छ। आर्थिक सङ्कलन हुनेछ। औपचारिक कार्यक्रम आदिको निमन्त्रणा मिल्न सक्नेछ। चोटपटक आदिको भय पनि देखिएकोले यात्राको हकमा भने अलि विचार पुर्याउन पर्ने देखिएको छ। आज तपाईको लागि 7 अङ्क सेतो रङ शुभ हुनेछ भने गुरुजनको आशीर्वाद एवं भगवान लक्ष्मी नारायणको दर्शन भक्ति गर्नु हितप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन पराक्रम बन्ने खालको गोचर रहेको छ। मुख्य एवं महत्त्वपूर्ण काममा सफलता हात पर्ने सम्भावना देखिएको छ। सामान्य दैनिकी काम कार्य सहजै पूर्ण हुन सक्नेछ। कार्यक्षेत्रलाई समय दिनु उचित हुने देखिन्छ। समयको सदुपयोग गर्न सकेको खण्डमा शारीरिक बल बढ्ने, शत्रु मुकाबिलामा विजय भइने, व्यवसायमा सफलता र लाभ मिल्नेछ। आज यो राशि हुनेहरूको लागि भगवान नारायणको श्रद्धा भक्ति एवं स्तुति गर्नु थप फलप्रद हुने देखिएको छ। दर्शकवृन्द, छोटो समय विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभाव। सुरु गरौँ पुनः राशिफलबाट। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन ज्ञान क्षमताको प्रयोग गर्ने अवसर मिल्नेछ। मान्छेहरूले आज तपाईको विद्या बुद्धिको प्रशंसा पनि गर्नेछन्। विद्यार्थीहरूको लागि दिन बढी अनुकूल साबित हुन सक्नेछ। शिक्षण, अध्ययन एवं लेखनमा राम्रो प्रगति गर्न सकिनेछ। सन्तान पक्षबाट पनि आज सकारात्मक भूमिका निर्वाह हुनेछ। व्यावसायिक पक्ष पनि मजबुत नै देखिएको छ।
5 अङ्क रातो रङ आज तपाईको लागि फापसिद्ध हुनेछ भने सन्तान अथवा सन्तानजन्य दोष बेहोरी रहेकाहरूको लागि लक्ष्मी नारायण भगवानको श्रद्धा भक्ति गर्नु हितप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति अनुकूल मान्न अलि नसकिने खालको रहेको छ। महत्त्वपूर्ण काममा बाधा व्यवधान आइलाग्ने सम्भावना देखिएको छ। विचारमा संकीर्णताले प्रश्रय पाउन सक्ने र सहकर्मी मित्र वर्ग छिमेकी कसैसँग ख्याल ख्यालमै पनि मनमुटाव पर्न सक्नेछ। विचार पुर्याउनु होला। बढी जोड गरिएको तर्फबाट नभएर खासै वास्ता नगरिएको तर्फबाट भने अप्रत्याशित रूपमा उपलब्धि हात पर्न सक्नेछ। क्रमशः सम्भावित अनिष्ट टरेर जानेछ भने केही सङ्घर्षबाट अत्यावश्यक काम बनाउन सकिनेछ। आज तपाईको लागि सेतो रङ 4 अङ्कको प्रयोग शुभ हुनेछ भने मातृशक्तिको आशीर्वाद लिनु उपयुक्त हुनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन अलि पराक्रम बन्ने हुनाले पुरुषार्थकर दिन रहनेछ। शारीरिक जोस जाँगर बढ्नेछ भने रोकिएर रहेका काम पुरा गर्न मन लाग्नेछ। सहयोगीहरू पनि जुट्नेछन्। इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ एवं भाइ बहिनीसँगको सहकार्यबाट लाभ हासिल गर्न सकिनेछ। व्यावसायिक कामबाट आर्थिक उपार्जन गर्न सकिनेछ। 3 अङ्क हरियो रङ आज तपाईको लागि उपयुक्त रहनेछ भने दिदी बहिनीलाई उपहार दिनाले अपेक्षित उपलब्धि ल्याउन सकिनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक पक्षमा सुधार ल्याउने ग्रह गोचर परेको छ। व्यवसाय तथा व्यापार आदि कार्यक्षेत्रमा तदनुसारको कार्य तर्जुमा गर्नु बुद्धिमानी हुनेछ। पेसा आदिबाट लाभ एवं सफलता मिल्नाले हर्षोल्लास एवं उत्साह बढ्नेछ। नयाँ नाता कुटुम्बिक सम्बन्ध विस्तार हुने एवं साबिकको सम्बन्धमा प्रगाढता आउनेछ। सभा सम्मेलन गोष्ठी बैठक आदिमा आज तपाईको बोलीले मान्छेहरू प्रभावित हुने योग परेको छ। वाणीको सदुपयोग गर्नुहोला। परोपकार आदि कार्यमा पनि उत्साह बढ्नेछ। आज यो राशि हुनेहरूले कसै कसैलाई गुप्त धन मिल्न पनि सक्ने सम्भावना देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोचरले सुधारात्मक कोल्टे फेरेको छ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। सहज दिन परेकोले केही काम कार्य बन्ने र मनोरञ्जन एवं खुसियाली पर्द दिन रहनेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्नेछ। इष्टमित्रको आगमन हुने र उपहार मिल्न सक्नेछ भने पारिवारिक सौहार्दता बढ्नेछ। नयाँ काममा वा सेयर आदिको लगानीको अवसर पनि आइपर्ने सम्भावना छ। समयको सदुपयोग गर्न जानेको खण्डमा आज तपाईलाई पेसागत लाभ एवं सफलता प्राप्त हुनेछ। भगवान शिवको दर्शन एवं भक्तिभाव शुभ फलप्रद हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सङ्घर्षकर रहेको देखिएको छ। अलि बढी कोसिसले मात्रै इच्छित कार्यमा आंशिक सफलता मिल्न सक्ला। बहकावमा आएर कुनै पनि हल्लामा नलागेको राम्रो हुनेछ, अन्यथा परिणाम विपरीत पनि आउन सक्ने गोचर देखिन्छ। बुद्धिमत्तापूर्वक फजुलका विषयबाट पन्छिनु उपयुक्त हुनेछ। उन्माद स्वभाव बन्न सक्ने तथा खतिक्षति हुन सक्ने र पश्चाताप पर्ने सम्भावना रहेको छ। होसियारी अपनाउनुहोला। आवश्यक भन्दा बढी यात्राको पनि योग देखिएकोले संयम धारण गर्नुहोला। तपाईको लागि आज 3 अङ्क र पहेँलो रङ एवं श्री हरि विष्णु भगवानको सेवा आराधना गर्नु शुभप्रद हुनेछ। त दर्शक महानुभाव, यो थियो आजको राशिफल। राशिफल समाप्त भएको छ। त।
त दर्शक महानुभावहरू, यो कार्यक्रम छोटो समयमा पनि यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन मिलिरहेको छ। आउँदा दिनहरूमा यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सनुहोला र सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodipakguru@gmail.com र यस्तै फेसबुक मार्फत ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर आफ्नो सल्लाह सुझाव अथवा जिज्ञासा राख्न सक्नुहुनेछ र सो जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त दर्शक महानुभाव, त्यसको लागि यहाँहरूले हेर्दै गर्नुहोला, प्रतिदिन हेर्दै गर्नुहोला यो न्युज अभियान टेलिभिजन। हस् त दर्शकवृन्द, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन शुभमय बितोस्। नमस्कार।